सम्पूर्णलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको चाहिँ एक्जामको सोलुसन लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त। तपाईँहरूको एन्सर कति मिलेन, मिल्यो, यदि कन्फ्युजमा हुनुहुन्छ अहिलेसम्म भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, म एन्सर दिनेछु हजुरहरूलाई। ओके, ढिला नगरिकन सुरु गरौँ आजको प्रश्न उत्तर। अब प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति कुन हो? र यसको राइट एन्सर रहेको छ अप्सन सी लोमी हो है। अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, Which of the third highest mountain above 8000 meter in Nepal? नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये तेस्रो अग्लो हिमाल कुन हो? र यसको राइट एन्सर रहेको छ अप्सन डी लोत्से, सकलम चोधम। सबैलाई थाहा छ है। यसरी गर्दाखेरि तपाईँले एन्सर मिलाउनुहुन्छ। अब अर्को प्रश्न, सकलोह भनेपछि लह चाहिँ लोत्से भनेर आइहाल्यो, यतिकै एन्सर मिलाइहाल्नु भयो। अब अर्को प्रश्न, प्रश्न नम्बर 3, पासाङ लामो शेर्पाले सगरमाथा आरोहण कहिले गरेकी थिइन्? र यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2050 वैशाख 10 गते गरेकी थिए। अब प्रश्न नम्बर 4, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 5, लोकसेवा आयोगको स्थापना कहिले भएको? र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् विक्रम सम्वत 2008 मा चाहिँ नेपाल लोकसेवा आयोगको स्थापना भएको हो। अब प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार आधारभूत तहसम्म शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? र प्रश्न नम्बर 6 को राइट एन्सर रहेको छ अप्सन सी अर्थात् स्थानीय तह। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्दछ? र यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्दछ। प्रश्न नम्बर 8, तलका मध्ये कुन कारोबार ब्याङ्कको वसुलात बाहिरको कारोबार पर्दछ? र यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् ब्याङ्क ग्यारेन्टी। अब प्रश्न नम्बर 9, हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? र यसको राइट एन्सर रहेको छ अप्सन बी 26वटा रहेको छ। अब नेपालको पहिलो ब्याङ्क कुन हो? र यसको राइट एन्सर रहेको छ नेपाल ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 11, नेपालको ब्याङ्किङ इतिहासमा निजी क्षेत्रको प्रवेश कहिलेदेखि भएको? र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् विक्रम सम्वत 2041 देखि चाहिँ नेपालमा निजी क्षेत्रको प्रवेश भएको। प्रश्न नम्बर 12, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास ब्याङ्क तलका मध्ये कुन वर्गमा वर्गीकरण हुने प्रावधान छ? र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका कुनै पनि होइनन् है, कुनै वर्गमा वर्गीकरण हुन प्रावधान छैन। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा कति वर्षको हुने व्यवस्था छ? र यसको राइट एन्सर रहेको छ अप्सन सी 4 वर्षको हुने व्यवस्था छ। अब प्रश्न नम्बर 14, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको लागि सेयरधनीहरूलाई कम्तीमा कति दिन अगावै सूचना पठाउनु पर्दछ? र यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् 15 दिनभित्र चाहिँ सूचना पठाउनु पर्दछ है त। अब प्रश्न नम्बर 15, अनि तपाईँले यो पिडिएफ चाहिँ हाम्रो टेलिग्रामबाट डाउनलोड गर्न सक्नुहुन्छ है त। त्यसमा एन्सर टिक गरेको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँहरूले एनआरबी, आरबिबी, एडिबिएल तयारी गर्न चाहनुहुन्छ, एनबिएल भने चाहिँ तपाईँहरूले चाहिँ हाम्रो टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ। अनि टेलिग्रामको डिस्कसन ग्रुप नेपाल राष्ट्र ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क, एडिबिएलको डिस्कसन ग्रुपमा पनि जोइन गर्नुहोला। अनि डेली 9 PM free classes र फ्री पिडिएफको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब अर्को प्रश्न, प्रश्न नम्बर 15, कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले केलाई बुझिन्छ? र यसको राइट एन्सर रहेको छ कम्पनी रजिस्ट्रारको कार्यालय, Office of the Company Registrar। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 16, तलका मध्ये कुन रसायनमा सुन घुलनशील हुन्छ? र यसको राइट एन्सर रहेको छ नन अफ the above. कसैले चाहिँ कुनै इन्स्टिट्युटहरूले चाहिँ मर्करी दिएको छ, तर मर्करी होइन जस्तो लाग्छ मलाई है। तपाईँहरूले चाहिँ के टिक गर्नुभएको छ कमेन्ट गर्नुहोला। हाइड्रोक्लोरिक एसिड हुँदै होइन, नाइट्रिक एसिड पनि होइन, नन अफ the above चाहिँ हो। तपाईँले चाहिँ कुन चाहिँ राइट गर्नुभएको छ, तपाईँले चाहिँ के चाहिँ लाग्छ कमेन्ट गर्नुहोला यो एन्सर चाहिँ। अब प्रश्न नम्बर 17, सुन कति तापक्रममा पग्लन्छ?
र यसको राइट एन्सर रहेको छ अप्सन डी, 1064 डिग्री सेन्टिग्रेडमा पग्लन्छ। प्रश्न नम्बर 18, नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू नाफामा सञ्चालित छन्? र यसको राइट एन्सर रहेको छ अप्सन सी, हाल चाहिँ 22वटा सार्वजनिक संस्थान चाहिँ नाफामा सञ्चालन छन्। प्रश्न नम्बर 19, आर्थिक सर्वेक्षण 2078-79 अनुसार 2078 पुससम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात कति प्रतिशत रहेको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी, अर्थात् 1.3% रहेको छ। अब प्रश्न नम्बर 20, नेपालमा नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले सम्पन्न भयो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2079, अप्सन डी हो राइट एन्सर है त। अनि तपाईँहरूले चाहिँ यस्तै यस्तै फ्री क्लासेसहरू र फ्री पिडिएफहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ र हाम्रो टेलिग्राम ग्रुपहरूमा जोइन गरेर डिस्कस गर्न सक्नुहुन्छ। आफ्नो तयारीको बारेमा चाहिँ धेरै साथीहरूसँग मिलेर कुराकानी गरेर आफ्नो तयारीलाई अझै अब्बल र दरिलो बनाउन सक्नुहुन्छ है त। अनि यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै चाहिँ तयारी गर्न चाहनुहुन्छ भने अनि सब्सक्राइब, लाइक, सेयर अवश्य गर्नुहोला। हस् त, thanks for watching.